ऐक्यबद्धता होला त भन्ने डर लागिरहेको थियो। जे होस्, हामी सफल भयौँ, यो मानेमा एकदमै खुसी छु। आजको यस कार्यक्रमका सभाध्यक्ष तथा बर्दियाली कलाकार समाजका अध्यक्ष हेलो कमल बिसी मायल दाई, कार्यक्रम प्रमुख अतिथि नेपाल सरकारका युवा तथा खेलकुद मन्त्री माननीय महेश्वर गहतराज अत्तज्यू, कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएका विशिष्ट अतिथिज्यू र कार्यक्रमलाई सफल बनाउनका निम्ति रातोदिन खटिरहनुहुने बर्दियाली समाजका समितिका सम्पूर्ण कलाकार साथीहरू, बुद्धिजीवी, पत्रकार तथा उपस्थित सम्पूर्णमा सज्जनवृन्दहरूमा आयोजक कमिटीको तर्फबाट स्वागतम, स्वागतम, सुस्वागतम। एकदमै खुसी लागिरहेछ। यो हाम्रो एउटा घर हो। हामी कार्यव्यस्तताको सिलसिलामा एउटा घरबाट कोही पूर्व, कोही पश्चिम, कोही उत्तर त कोही दक्षिण भएर छरिएर बसेका थियौँ। हामीलाई महसुस भयो, साँच्चीकै हाम्रो अभिभावक बिना हामी अधुरो छौँ, हामी टुहुरो छौँ। त्यही उद्देश्यका साथ बर्दियाली कलाकार समाज गठन गरौँ है भनेर छोटो समयमा यस संस्थाका अध्यक्षज्यू कमल बिसीले दिनरात अहोरात्र खटेर र हामीलाई पनि बोकेर ल है यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर उहाँको अथक प्रयासमा आज यो छोटो समयमा संस्था गठन गर्न सफल भयौँ। त्यो मानेमा हामी सबैलाई बधाई पनि छ। हुनै नसक्ने असम्भव कामहरू हामीले सम्भव गरेका छौँ, ताकि 15 दिनको त्यति धेरै समय पनि थिएन, 15 दिनमा कार्यक्रम गर्ने भनेर डिसिजन दिएर हामीले आज यो कार्यक्रम यति भव्य, यति सफल गर्न सफल भएका छौँ। हामीलाई कार्यक्रम गर्दाखेरि मेन भनेको आर्थिक पाटोमा सफल नभइकन केही पनि कुराहरूको उठान हुँदैन, सुरुवात हुँदैन। हामी यस्तै यस्तै कुरालाई पिरलिरहेका थियौँ, कार्यक्रम गर्ने कि नगर्ने। त्यो सिलसिलामा पूर्व उड्डयन तथा राज्यमन्त्री विमला विक, जो चाहिँ मेरो बर्दियालीवासी, त्योभन्दा पनि म उहाँकै काखमा हुर्किएको, दिदीको घर, दिदीसँग गएर सल्लाह गरेँ। दिदीले यसो यसो गर, यसो यसो गर भनेर उहाँले हामी सबैलाई एउटा बाटो खुलाइदिनु भयो र हामी सबै दिदीले भने जसरी हामी गयौँ। हामीले यो कार्यक्रम गर्न सफल हुनका लागि अहिले जति पनि अगाडि हुनुहुन्छ, जो चाहिँ खादा र ब्याजले लाल भएर बस्नु भएको छ, सबैजना विशिष्ट अतिथिको सहयोग, सुझाव, सल्लाहले गर्दाखेरि आज यो कार्यक्रम गर्न सम्पन्न भयौँ। बर्दियाली कलाकार समाज किन गठन गर्यो, यसको उद्देश्य के हो त भनेर सोच्नुहोला। बर्दियाली कलाकारको हक र हितका लागि मात्र नभइकन बर्दियामा रहेका, बर्दियाबाट काठमाडौँ आउनुभएका सबै विद्यार्थी, उद्योगपति, व्यापारी, नेता, जनप्रतिनिधि जति पनि हुनुहुन्छ सबैजनालाई सधैँको दिन एकनास नहोला। आज म एउटा कलाकार, एउटा औँलामा गन्ने कलाकार मध्येको कलाकार हुँ। मेरो स्थिति सधैँ यो नयाँ रहिरहन्छ भन्ने हामीलाई कसैलाई पनि हामी यकिन गर्न सक्दैनौँ। भोलिको दिन जे पनि हुनसक्छ। एकले थुक्यो भने सुक्छ, हजारले थुक्यो भने नदी बन्छ। यो कुरालाई चाहिँ हामीले शिरोपर राखेर कम्तीमा पनि गठन गरौँ। संस्था भयो भने भोलि बर्दियामा रहेका बाढी पीडित, आपद विपदमा केही काम लाग्ला। हामी बर्दियाली कलाकारले मिठो बोल्यो भने नमान्ने को होला र? यस्तै यस्तै ओभर कन्फिडेन्ट भएर हामीले गर्न सक्छौँ है भनेर सबैको मन जित्न सकौँला भनेर यो काम आँटेका छौँ। जसमध्ये अगाडि डान्समा हुनुहुन्छ सबैजनालाई, म गीत गाउने मान्छे हो, मैले मर्यादा क्रमिक तरिकाले मैले तपाईँहरूको सम्मानमा पुर्याउन नसकौँला, तर चाहिँ मैले केही कसरी बोल्छु, मलाई एउटा सिक्दै गरेको विद्यार्थी भनेर माफी गरिदिनु होला भन्ने पनि चाहन्छु। हाम्रो पूर्व उपमन्त्री तथा गृहमन्त्री वामदेव कमरेड, त्यसै गरेर पूर्व सिँचाइ मन्त्री सञ्जय गौतम, त्यसै गरेर सम्पूर्ण जति पनि हाम्रो अगाडि डान्समा हुनुहुन्छ सबैजनाले हामीलाई एकदमै अभिभावकको भूमिका निर्वाह गरिदिनु भयो र आज यो कार्यक्रम सफल भएका छौँ। र बर्दियामा रहेका, बर्दियाबाट काठमाडौँ आएका सबै जति पनि जसलाई पनि आपत र विपद पर्छ, कम्तीमा पनि बर्दियाली कलाकार छ है, अलिकति भए पनि 10,000 मात्रै भए पनि बर्दियाली कलाकारले गर्यो है भन्ने एउटा साहस जुटोस्, हौसला जुटोस् भनेर बर्दियाली आपद विपद अक्षय कोष पनि आजै हामीले खडा गर्ने निर्णय गरेका छौँ। के कस्तो हुन्छ, तपाईँहरूको सल्लाह र सुझाव बिना हामी अधुरो हुनेछौँ। तपाईँहरूको सल्लाह बमोजिम हामी हिँड्नेछौँ। दुःखको कुरा त यो थियो, म यति धेरै देश तथा विदेशमा म कार्यक्रममा जति पनि ठाउँमा, ए, तपाईँ पनि बर्दियाको हो र? बर्दियाको हो, म बर्दियाको हो। एकदमै गीत सुन्नु भएको छ, तपाईँको त म एकदमै फ्यान हो नि, तर म बर्दियाको भन्ने उहाँलाई थाहा थिएन। म त यस्तो एक्लै सङ्घर्ष गरेर यहाँसम्म आएको, मलाई त कोही पनि हुनुहुन्थेन, मलाई सल्लाह सुझाव दिने मेरो आफन्त कोही हुनुहुन्थेन भन्ने लाग्थ्यो, तर त्यो होइन चाहिँ मेरो भ्रम रहेछ। मैले मेरा आफन्तहरू, मेरा अभिभावकहरूसँग म नजिकिन नजानेको रहेछ। त्यसैले त बर्दियाली कलाकार समाज आज हामीले गठन गऱ्यौँ, जसमा चाहिँ हामी सम्पूर्ण कार्य समितिले दिनरात छोटो समयमा यति धेरै कसरत गरेर हामीले कार्यक्रम सम्पन्न गर्ने जमर्को गरेका छौँ। धेरै धेरै आगामी दिनहरूमा धेरै धेरै हाम्रा एजेन्डाहरू छन्, धेरै धेरै हाम्रा भिजनहरू छन्। त्यो सबै तपाईँहरूको साथ र सपोर्टका बावजुद हामी अगाडि बढ्नेछौँ। कम्तीमा पनि हामी एक्लो छैनौँ है। यत्रा यत्रा मन्त्रीहरू हेर्नुहोस् त, ओहो, यति ठुलो, यति उच्च ओहदामा रहेका मन्त्रीहरू हाम्रो बर्दिया जिल्लाले जन्माएको, बर्दियाको माटोले उत्पादन गरेको हाम्रा यत्रा यत्रा नेताहरू, कलाकर्मीहरू हुनुहुँदो रहेछ, तर हामीलाई थाहा थिएन। आज त्यही थाहा पाउनका लागि, त्यही एउटा घरको परिवार एकजट्टा हुनका लागि बर्दियाली कलाकार समाज गठन गरेका छौँ। हुन त हाम्रा पनि कमी कमजोरीहरू धेरै होलान्, धेरै छन्। हामी क्रमिक रूपमा सुधार्दै सुधार्दै अगाडि जाने जमर्को गरेका छौँ, जबकि तपाईँहरूको हात र साथ अनि काँधको अपरिहार्य जरुरत हुनेछ। विश्वासका साथ भन्छु, विश्वास के छ भने तपाईँहरूले हामीलाई साथ दिनुहुनेछ। म धेरै बोल्न चाहिनँ, किनभने हाम्रा धेरै प्रस्तुतिहरू छन्। हामीले खेलकुद तथा युवा तथा खेलकुद मन्त्री महेश्वर गहतराजलाई छोटो समयमा, ताकि हिजो मात्र गएर ल है हाम्रो निम्तालाई स्वीकारेर तपाईँ आइदिनुपर्छ है भनेर भन्दा पनि छोटो समयमा अन्तको सेड्युललाई क्यान्सल गरेर बर्दिया र बाँके त कति टाढा हो र, एउटा सिमाना मात्रै हो, जिल्लाले मात्र छुट्याएको हो, म जान्छु भनेर यो कार्यक्रममा शोभा बढाइदिनु भयो। एकदमै आभारी छु। सबै सबैलाई धेरै नबोलिकन सबै सबैलाई एकमुष्ट रूपमा स्वागतम, स्वागतम, स्वागतम भन्दै बोल्ने क्रममा केही त्रुटि भएमा माफी माग्दै बिदा हुन्छु। अहिले रमाइलो गर्नुपर्छ, कोही पनि नजानुहोला। हाम्रो प्रमुख अतिथि, विशिष्ट अतिथि कोही पनि जानुहुन्न, रमाइलो गरौँला भन्दै अहिले भने छुट्टिन्छु। फेरि पनि सुस्वागतम, सुस्वागतम, सुस्वागतम। धन्यवाद, नमस्कार।
शब्दका गुच्छाहरूबाट।